यहाँको साइकल राख्ने स्टेसन चाहिँ यो हो। अनि त्यस पछाडि यो, किनभने यहाँ अलिकति पर स्कुल छ होइन, अनि त्यस पछाडि स्कुल कलेज छ, अनि यहाँ साइकल ल्याएर ठ्याक्क लक लगाएर राखेपछि चाहिँ बेलुका यहाँ आउने, यहाँबाट साइकल बोक्ने। म भन्न चाहिँ के भन्छु भने म उसलाई छोडिदिन जान लागेको बजार भन्छ होइन, तर म उसलाई यहाँ छोडिदिन आएको होइन कि उसले चाहिँ मलाई यहाँ ल्याएर छोडेको हो क्या। किनभने अब ऊ काममा गइहाल्छ अनि म यहाँबाट फर्किनुपर्छ नि त होइन एक्लै। अब त्यही उसले मलाई यहाँ ल्याएर छोडिदियो। यहाँ यसो हेर्छु यताउति, म त दङ्ग पर्छु कि हाम्रो गाउँतिरको बुढाहरू चाहिँ मस्त खेतबारीमा काम गर्ने, धान रोप्ने, गोरु जोत्ने गरेर यताउति गर्छन्, निर्वाह गर्छन् होइन। यहाँतिरको सुड्डाहरू चाहिँ बाइकमा सामान ओसार्ने, अटोमा यताउति मान्छेहरू ओसार्ने, अनि त्यस पछाडि साइकलमा सामानहरू ओसार्ने, व्यापार बिजनेस। साइकल चलाउन आउँछ भने मलाई मैले सोचिरहेको थिएँ साइकल चलाउन एकदम सजिलो हुन्छ होला यो वाला साइकल भनेर। मैले गाउँमा त अर्कै खालको साइकल चलाएको थिएँ नि त। सो यो साइकल चलाउनु चाहिँ एकदम गाह्रो रहेछ होइन। म खालि भन्थेँ नि सुड्डीहरूले चलाउँछ, सुड्डीहरूले चलाउँछ भनेर, मलाई त बानी भयो होला। मलाई त कस्तो गाह्रो लाग्यो यार, यस्तो हात दुख्छ, यस्तो अप्ठ्यारो हुन्छ यार, थेत्तेरिका गाह्रो छ गाइस। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। So guys I am fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि त्यही हो गाइज, 11:30 जति भइसक्यो, घाम लागेको छैन, पानी पर्ला पर्ला जस्तो वातावरण छ। घुम्न जाने जाने भन्दा भन्दै झुर हुन्छ यार, झुर। अनि त्यही माथि मेरो साथी हिजो पानीले भिजेर चाहिँ बिरामी भइरहेछन् कि, अनि पानीमा भिज्नु रुचाउँदैनन्। मलाई चाहिँ भिजे पनि केही हुँदैन बरु खासै। अनि त्यही भिजी भिजी घुम्न नजाने भन्छन् क्या साथी, त्यही भएर पनि अहिले चाहिँ हामी हिँडेको छैनौँ। अनि त्यही हो, प्रोग्राम छ, प्रोग्राममा आऊ भन्थ्यो यहाँ विक्रम भाइहरूले होइन, अनि गइदिउँ न त प्रोग्राममा भनेको, प्रोग्राममै सकिसक्यो अरे। हाम्रो गाउँतिर त 10-11 बजे प्रोग्राम सुरु हुन्छ गाइज है, यतातिर त 10-11 बजे त सकिसक्दो रहेछ बिहान यार। त्यही हो, let's see, अब जान्छु बजारतिर, अनि के मोड चल्छ त्यही। कस्तो बबाल हल्लिएको कि गाइज यो धान क्या, हावा चलेर होला यस्तो बबाल हल्लिरहेछ, यस्तो बबाल हल्लिरहेछ, आम्बो कस्तो बिस्ट हल्लिरहेछ यार, कस्तो चिसो हावा आएको यार, आहा क्या बबाल हावा आइरहेछ हौ, क्या मजा आएको, आनन्द लिने क्या दिलैदेखि। यहाँको साइकल राख्ने स्टेसन चाहिँ यो हो। अनि त्यस पछाडि यो, किनभने यहाँ अलिकति पर स्कुल छ होइन, अनि त्यस पछाडि स्कुल कलेज छ, अनि यहाँ साइकल ल्याएर ठ्याक्क लक लगाएर राखेपछि चाहिँ बेलुका यहाँ आउने, यहाँबाट साइकल बोक्ने, अनि यता हुन्छ कि कता यता हुन्छ कि घरतिर लाग्ने। सो त्यही हो, साइकल चाहिँ दह्रो चल्छ है जे होस्। हाम्रो गाउँतिर एउटा साइकल भयो भने दसैँ हुन्छ, यहाँ त साइकलै साइकल एरिया नै हो नि साइकलको। बजारमा आइसकेँ, अनि अब म चाहिँ बिर्ता बजारतिर जान्छु। बिर्ता बजारमा थोरै काम भन्दा पनि उसलाई पुऱ्याउन जानुपर्ने छ। सो यहाँबाट उसलाई पुऱ्याउनु पऱ्यो सुरुमा बिर्ता बजार, अनि त्यस पछाडि फेरि फर्किन्छु कि त्यतातिर घुम्छु, त्यो चाहिँ फिक्स छैन। यस गाइस, निस्किसक्यौँ बिर्ता बजारको लागि, आनन्दले चिलमा जाँदैछौँ। स्कुटीको पछाडि छु, चिसो चिसो हावा आइरहेको छ। त्यही हो, अब एकैछिनमा बिर्ता बजार पुगिन्छ। बजार आइपुगेँ, तर के हुन्छ भने गाइज होइन, ऊ चाहिँ अहिले गइसक्यो के, काममा गइसक्यो होइन। तर म भन्न चाहिँ के भन्छु भने म उसलाई छोडिदिन जान लागेको बजार भन्छ होइन, तर म उसलाई यहाँ छोडिदिन आएको होइन कि उसले चाहिँ मलाई यहाँ ल्याएर छोडेको हो क्या। किनभने अब ऊ काममा गइहाल्छ अनि म यहाँबाट फर्किनुपर्छ नि त होइन एक्लै। अब त्यही उसले मलाई यहाँ ल्याएर छोडिदियो, अनि त्यही अब फर्किनु पऱ्यो है त, पानी पर्ला जस्तो भइरह। अनि यता विराट पोखरी म अस्ति गइहालेँ पो यहाँको, अनि त्यही अहिले सैनिक मोड्ने रहेछु। सो त्यही हो, दोस्तले घुमाउनु लिएर जान्छु भन्दा भन्दै दोस्त नि बिरामी भइहालेँ, हिजो पानीमा भिजेर तनाव भइरहेछ। यतातिर कति बेला पानी पर्छ भने फिक्सै नहुने क्या यार, एकैछिनमा हत्तै आउँछ। अटोमा जाऊँ भने 30-40 रुपियाँ लिन्छ, बरु गाडीमा गयो भने 20 रुपियाँमा पुगिन्छ नि त। सो यता त 10 मिनट चढ्यो भने घाटै घाटा हुन्छ होइन। त्यही हो, बसको लागि म आइसकेँ आकाश शिविरनिर। अटो यहाँ एकदम चल्छ, किनभने यहाँ अब त्यो आँखाको लागि आउँछ नि त मान्छेहरू, अनि अटोमा जान्छ भनेर चाहिँ यहाँ अटोहरू त दह्रो चलिरहेको हुन्छ कि। अनि यस्तो सानो गाडीहरू पनि चलिरहेको हुन्छ। बेस्ट हस्पिटल हो नि त यो त, यतातिरको त बेस्ट अफ the best हो नि त। यहाँ नेपाल, भारत, पाकिस्तान, श्रीलङ्कातिरदेखि मान्छेहरू दह्रो आउँदो रहेछ आँखाको उपचार गर्नको लागि, किनभने आँखा शिविर यो एकदम टप हो नि त, नेपालकै टप होला सायद। फेरि ठाउँ पनि बवाल छ क्या। सो त्यही हो, अब यहाँ एकछिन बस वेट गर्छु अनि बसमा निस्किन्छु। पारीतिर चाहिँ फेरि सब प्रायः चस्मा पसलै चस्मा पसल देखिन्छ है।
चस्मा पसल छ, सबै lodge, hotel and lodge, hotel and lodge, चस्मा पसलहरू सबै छ पारितिर चाहिँ। किन भएको भने आँखा शिविर भयो, अब आँखा उपचार गर्न आउँदाखेरि आँखा नदेख्नेहरूले चस्मा लाउनु पर्यो। अनि त्यो चस्मा लाउनु परेपछि त चस्मा व्यापार गर्ने ठाउँ पनि त चाहियो नि त। त्यही भएर चाहिँ यता अगाडि चस्मा पसलै पसल, अनि बास बस्नलाई होटेलहरूको पनि खतरा व्यवस्था छ, प्लस आँखा शिविर यहीँ। त्यही भएर यतातिर जे होस् व्यापार बिजनेस, यतातिर होटेलहरू चाहिँ बवाल चल्दो रहेछ गाइस। मान्छे त यहाँ त कहिले टुट्दैन क्या। यहाँ गेटभित्र त 40-50वटा गाडीहरू छ, अटोहरू 50-60वटा जति छ, मान्छे त्यतिकै ओभरै, कोहीको आँखै नभएको, कोही आँखै देख्दैन, कोही के हो के हो, डर लाग्छ यहाँभित्र गयो भने। आइसकेँ गरामनि। अनि गाइज है, म चाहिँ यहाँ यसो हेर्छु यताउति, मतलब दङ्ग पर्छु कि हाम्रो गाउँतिरको बुढाहरू चाहिँ मस्त खेतबारीमा काम गर्ने, धान रोप्ने, गोरु जोत्ने गरेर यताउति गर्छन्, निर्वाह गर्छन् होइन। यहाँतिरको सुड्डाहरू चाहिँ बाइकमा सामान ओसार्ने, अटोमा यताउति मान्छेहरू ओसार्ने, अनि त्यस पछाडि साइकलमा सामानहरू ओसार्ने, व्यापार बिजनेस गर्ने, एकदम बाठो भएर चलिरहेको छ कि, बाठो भएर यतातिरको मान्छे बाठो। अनि हाम्रो सिन्धुपाल्चोक र झापाको पनि धेरै फरक छ कि, लास्टै फरक ओभरै। यहाँतिरको मान्छेले त मान्छे बेच्छ गाइस, त्यस्तै उस्तै मान्छे पायो भने त बेच्छ होइन। अनि त्यही हो, त्यो पनि एउटा कला हो क्या, त्यसलाई नि एउटा सिप भनिन्छ होइन। अनि त्यही हो, अरू भने त्यस्तै हो। यहाँतिर आन्टीहरूले पनि, सुट्टीहरूले नि क्या बाइक रन्काउँछ, मलाई त कस्तो थियो, आफ्नो छैन उनीहरू रन्काउँछ। सो त्यही हो, अब यहाँतिर चटपटे पानीपुरी खाइदिनु पर्यो है त। पानीपुरी खाँदैछु गाइज। पानीपुरी चाहिँ यताको खतरा लाग्छ, चटपटे चाहिँ। अरू सामानहरू चाहिँ यतातिर महँगो भयो भने पानीपुरी चाहिँ जे होस् सस्तो रहेछ होइन। 20 रुपियाँमा 10वटा आउने होइन। अनि पानीपुरी चाहिँ राम्रै बनाउँछन् जे होस्। चटपटे चाहिँ यतातिरको चलन चाहिँ कस्तो रहेछ भने होइन, चटपटे बनाउँदाखेरि चाहिँ लेद्दी बनाउने के, लेद्दी नै के, त्यो क्रुम क्रुम सुरुम सुरुम केही छैन, लेद्दी बनाउने हिलो जस्तो। अनि त्यही भएर मलाई मिठो चाहिँ हुँदैन। अनि सुक्खा बनाइदियो भन्दा सुक्खा नै बनाउनु चाहिँ बनाउँदो रहेछ, तर खासै टेस्टी चाहिँ लागेन। त्यही हो। अनि पानीपुरी खाएँ। अनि यो चाउचाउ चाहिँ यतातिरको एकदम चलेको चाउचाउ, टिकबिक। हाम्रोतिर चाहिँ अर्कै सानो सानो खालको अर्कै हुन्छ, तर यसमा चाहिँ यहाँतिर चाहिँ अर्कै रहेछ। सो त्यो घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। त्यो पानीले गर्दा पानी पर्ला कि भन्ने डर, अन्त जाउँ भने नि कस्तो तनाव तनाव भइरहेछ होइन। सो म नि साथीकोतिर जाँदैछु, साथीकोमा जाउँ एकछिन, चार्ज पनि छैन, चार्ज पनि लगाउँछु। अनि let's see. Yes guys, charge पनि भइसक्यो फुल, अनि म पनि निस्किसकेँ है त। अब साइकल ल्याउँदैछ सुशील भाइले, एकछिन साइकल दौडाउनु पर्यो। अनि त्यस पछाडि यहाँ अर्को बिरामी भएर बसिरहेछ। म चाहिँ साइकल दौडाउँछु, बिरामी मान्छेले चाहिँ रेकर्ड गर्छ अब है त एकछिन। हेलो। साइकल चलाउन आउँछ भने मलाई। साइकल लिएर चाहिँ बजार आइपुगिसकेँ। अनि केटाहरू चाहिँ उता औषधि किन्न गएको छ। त्यही हो, मैले सोचिरहेको थिएँ साइकल चलाउन एकदम सजिलो हुन्छ होला यो वाला साइकल भनेर। मैले गाउँमा त अर्कै खालको साइकल चलाएको थिएँ नि त। सो यो साइकल चलाउनु चाहिँ एकदम गाह्रो रहेछ होइन। म खालि भन्थेँ नि सुड्डीहरूले चलाउँछ, सुड्डीहरूले चलाउँछ भनेर, मलाई त बानी भयो होला। मलाई त कस्तो गाह्रो लाग्यो यार, यस्तो हात दुख्छ, यस्तो अप्ठ्यारो हुन्छ यार। थेट गाह्रो छ गाइज, जे गर्नु नि गाह्रो छ। फाइनल्ली बल्ल बल्ल साइकल लिएर आइपुग्यो बजारमा। अब कसरी लाने, हात खुट्टै दुखिसक्यो यार। त्यस्तो त्यही हो, त्यो अर्को एउटा योगेश भाइ बिरामी भएको छ नि त, सो त्यसको लागि औषधि किन्दैछन्, खै टाइम लाग्ने हो पनि। म चाहिँ यहाँ साइकल अगाडि बसिरहेको छु। भाइको दबाई लियौँ, अनि त्यस पछाडि हामी चाहिँ आइसक्यौँ घरमा। सो त्यही हो, अब खानासाना खाने अनि सुत्ने त्यही बाँकी छ होइन। अनि गर्मी पनि ओभरै भयो। त्यही हो, उताबाट आउँदाखेरि चाहिँ गर्मी भयो, तर मौसम चाहिँ कस्तो छ भने पानी पर्न लागिरहेछ। अनि समीर दोस्त चाहिँ हिजो नै भिजेर ओभर बिरामी भयो नि त, सो आज भिज्छ भनेर चाहिँ हामी छिटो छिटो आएको। के गर्नु गाइज, गाह्रो छ नि होइन, दोस्त बिरामी हुन्छन्। सो त्यही हो, अब आज यस्तै भयो। अनि आजको भिडियो नि म इन्ड गरिदिन्छु।
छोटो भए पनि। सो आजको लागि भिडियो यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर दिनु भने सब्सक्राइब गरिदिनु। Bye bye guys, take care. अब नेक्स्ट भ्लगमा भेट हुन्छ है त।